बर्षायामको सुरुवातसँगै बुटवलको माथिल्लो भेगका बासिन्दा ज्योतिनगरको पहिरो सम्झेर चिन्तित हुने गर्दछन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 र 4 मा पर्ने ज्योतिनगरको पहिरोबाट पीडित जनता दशकौंदेखि उक्त समस्याको दीर्घकालीन समाधान पर्खेर बसिरहेका छन्।
हरेक वर्ष वर्षायाममा बुटवलका हजारौं जनताको लागि अभिशाप बन्दै आइरहेको ज्योतिनगरको पहिरो नियन्त्रणका लागि पर्याप्त मात्रामा प्रयासहरू नभएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। पहिरो पीडितहरूले वर्षेनी दर्जनौं घरमा क्षति पुर्याउने सो पहिरोको दीर्घकालीन समाधान खोज्न सरकारसँग माग गर्दै आइरहेका छन्।
अब खोला चाहिँ यस्तरी आउँछ कि उर्लेर आउँछ, हेर्नुहोस्, ढुङ्गा मोडा जम्मै आएर पुरा यहाँदेखि उहीँसम्म हेर्नुहोस्, सबै यता तर्सिस छ, यता तर्सिस छ, हामी त कता जाने कता जाने।
बुटवल उपमहानगरपालिका वडा नम्बर 3 र 4 मा पर्ने ज्योतिनगर, लक्ष्मीनगर लगायतका स्थानहरू पहिरोको उच्च जोखिममा रहेको भए पनि यसको रोकथाम र नियन्त्रणका लागि भइरहेका प्रयासहरू प्रभावकारी बन्न सकिरहेका छैनन्। यद्यपि पहिरो प्रभावित क्षेत्रमा प्रभावकारी ढङ्गले कार्यहरू गर्ने प्रयास भइरहेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
उतातिर चाहिँ ग्याबिङ जालीहरू लाउनको लागि चाहिँ 50 लाख र यता चेतना पासाङ टोलमा चाहिँ 35 लाख रुपियाँ नालीहरू बनाउनको लागि छ। आशा छ हामीले जुन उद्देश्यले हामीलाई जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीमा चाहिँ हामीले काम गरिरहेको छौँ।
वर्षेनी करोडौँको धनमालको क्षति गर्ने सो पहिरो नियन्त्रण र रोकथामका लागि कार्यहरू भइरहेको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष विष्णुप्रसाद ढकालले बताउनु भएको छ। स्थानीय तहको बजेटले मात्र सम्भव नभएकोले प्रदेश र सङ्घमा समेत माग गरी पहिरो नियन्त्रण तथा रोकथामको लागि काम भइरहेको अध्यक्ष ढकालको भनाइ छ।
चेक ड्याम लगाइयो र माथिबाट आउने जुन चाहिँ तपाईँको चाहिँ पहिरो हुन्छ जुन त्यसलाई चाहिँ माथि हामीले एउटा पोइन्टमै एउटा चाहिँ तपाईँको डिपोजिसन एरिया जस्तो गराएर त्यहाँ सङ्कलन गर्ने र त्यहीँबाट उठाएर बाहिर फाल्ने ताकि त्यो बस्तीमा नझरोस्, त्यो गरियो। निरन्तर हामीले चाहिँ एक्सकाभेटर त्यहीँ नै राखेर लामो समयसम्म त्यो काम गरियो र त्यसबाट जोगाइयो।
ज्योतिनगरको पहिरो नियन्त्रणको लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य आवश्यक रहेको पनि स्थानीयको भनाइ छ। यसको स्थायी र दीर्घकालीन समाधान खोज्न तिनै तहका सरकारले तदारुकता देखाउनु पर्ने कुरामा स्थानीयले जोड दिएका छन्। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।